नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म मिश्रीको काँडा अथवा काँडा पानी कसरी बनाउने भनेर देखाउने छु। काँडा पानी एक प्रकारको शक्तिवर्धक पेय पदार्थ हो। यो पानी लामो समयको व्रतपछि शरीरलाई छिट्टै शक्ति मिलोस् भनेर पिइने गरिन्छ। आफन्तहरूको क्रिया बसेकाहरूले 13 दिनसम्म यो पानी बनाएर पिउने गर्छन्। जसरी ग्लुकोज खाने बित्तिकै शरीरमा स्फूर्ति आउँछ, त्यसै गरी काँडा पानीले हामीलाई थकान र कमजोरीबाट राहत प्रदान गर्दछ। यो ग्लुकोज भन्दा शुद्ध र पवित्र मानिने हुँदा तीजको व्रतमा पनि सेवन गरिन्छ। काँडा पानी बनाउन चाहिने सामग्रीहरूमा पानी, मिश्री, मरिचको धुलो र घिउ। अब बनाउन सुरु गरौँ। म यो भाँडामा बनाउन जाँदैछु। अब अघिको सम्पूर्ण कुराहरूलाई यहाँ राख्न जाँदैछु। पानी, मिश्री, मरिचको धुलो, तपाईहरू थप घट पनि गर्न सक्नुहुन्छ, र घिउ। यो पानी मजाले उमाल्नुपर्छ। कम्तीमा पनि 15 मिनेट। ग्यास अन गरे। अब यसलाई मजाले उमालौँ। काँडा पानी गुलियै खाइन्छ। आफ्नो आवश्यकता अनुसार मिश्रीको मात्रा थपघट गर्न पनि सक्नुहुन्छ। यो मजाले उम्लिरहेको छ। मिश्री अझै पग्लिनु बाँकी नै छ। मिश्री पग्लिसकेपछि पनि यसलाई अझै उमाल्नुपर्छ एकैछिन। अब यो तयार भयो। मैले यो जम्मा 15 मिनेट उमाले। मिश्रीमा भएको धागो अनि मरिचको टुक्राहरू भएको हुँदा म यसलाई छानेर खनाउन जाँदैछु। अब यो पिउनको लागि तयार भयो। निकै मिठो बास्ना आइरहेको छ मरिच अनि घिउ हालेर बनाएको हुँदा। यो तात्तातै पिउनुपर्छ।
तपाईहरू पनि बनाएर खानुहोला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनुहोला।
मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।